हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला है। अनि सबैभन्दा फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ अहिले आइपुगेका छौँ कोन्जेक्सन गाउँपालिका, यो हाम्रो वडा नम्बर 4 है, यो ललितपुर। हाम्रो रिङ रोडबाट हामी करिब करिब त्यस्तै 14-15 किलोमिटर माथि आएको छौँ है। करिब करिब हामीलाई यो हाम्रो ट्याक्सीमा आउँदाखेरि 1 घन्टा जति लाग्यो। अनि तपाईँहरूलाई एकदम खुसीको खबर के भन्दाखेरि अब मैले यो एउटा गाडी लिँदाखेरि त 10 लाख घटी कसैले पनि दिएन होइन। भन्दाखेरि एउटा बाइक किन्दा त तपाईँलाई चाहिँ लाग्छ होला कम्पनीमा जाँदाखेरि 5-6 लाख भने अहिले तपाईँलाई अफर आएको छ 4 लाख मात्रै तपाईँहरूले राख्नुभयो भने चाहिँ हामीले चाहिँ तपाईँहरूलाई जग्गा दिनेछौँ है। सिधै यहाँ हाम्रो दाईको पसल छ, यहाँ आएर कुरा गर्न आउनु होला है। तपाईँले 4 लाख राख्नुहोस् र बिस्तारै किस्तामा तपाईँले जग्गा लिन्छु भन्दा पनि पाइयो। ल साथीहरू, के कस्तो छ अब भिडियो अगाडि हेरौँ है त। अनि सबै सम्पूर्ण चाहिँ हाम्रो यहाँ हाम्रो जग्गा धनीको नम्बर राखिदिन्छु, उहाँसँगै सम्पर्क गर्नु है त। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले हेर्नु त यो गाउँहरू पनि एकदम धेरै विकास भएको जस्तो देख्छु म, किनकि यो हाम्रो बाटोहरू पनि आइरहेको छ अहिले है। अनि घरहरू पनि अब राम्रो राम्रो बन्दै गयो। भोलिको दिनमा यो नगरपालिका बन्यो भने तपाईँहरूलाई धेरै फाइदा हुनसक्छ। एउटा बाइक किन्दा त हामीले 6 लाख हाल्नुपर्छ भने तपाईँले जम्मा 4 लाख मात्र बोकेर आए पनि जग्गा पाइयो है। 4 लाख लिएर आउनुहोस् र जग्गा लिएर जानुहोस्। हेर्नु त गाडी लिन आउनुलाई त तपाईँलाई म 10 लाख लिएर आउनुहोस् भन्छु भने होइन, तपाईँ जग्गा किन्न आउँदै हुनुहुन्छ है। ललितपुर जस्तो ठाउँमा, त्यो पनि काठमाडौँबाट धेरै पनि होइन, लगभग 14देखि 20 किलोमिटरभित्र छ हाम्रो जग्गा, धेरै ठाउँमा छ है। अब हामी अन्त पनि जाँदैछौँ है। 4 लाख ल्याउनुहोस्, यहाँ हाम्रो दाईको पसल पनि छ, यहाँ आएर सिधै सम्पर्क पनि गर्न सक्नुहुनेछ है। ल उहाँसँग सम्पर्क गर्नुहोस्, उहाँको नम्बर हुनेछ, हेर्न सक्नुहुन्छ। अहिले विकास यहाँको, अहिले चाहिँ गाउँपालिका छ, कुनै बेलामा अब यो नगरपालिका पनि हुनसक्छ। ल है त साथीहरू, अहिलेलाई यति। अब के के हुन्छ अगाडि हेर्दै जाऊँ। ल ल साथीहरू, बिहान उठ्यो अनि यसो कामतिर जानु पऱ्यो भनेर याङ्गो इनड्राइभहरू खोलेँ होइन, उबरहरू खोलेँ अनि जाने तयारी हुँदै थियो। अनि 2 टिप जति हानेँ है मैले इनड्राइभ अनि याङ्गोमा 2 टिप हानेँ, एकदम चित्त बुझ्दैन के गर्नु है। आज अलिकति राम्रो कुरा पनि सुनेको छु, युद्ध रोक्यो भनेर। हेरौँ अब युद्ध रोक्यो हो कि होइन है। त्यो चाहिँ अब न्युजहरूमा त भनेको छ, तर यो ट्रम्प पागल बौलाले चाहिँ फेरि आज युद्ध रोक्यो भनेर के गर्नु, बेलुका हानिदिइहाल्न सक्छ है। त्यसपछि काममा निस्किँदै र बाहिर एकछिन यसो 2 टिप हानेको थियो, हाम्रो जग्गावाला साहुको फोन आयो। अनि उहाँले चाहिँ युट्युबमा हालिदिनु पऱ्यो भाइ भन्नुभयो है। अनि त्यसपछि ल अन्त ठिक छ भनेर अनि गएँ, म चाहिँ उता गएँ। त्यसपछि हाम्रो चाहिँ यो के भन्छ चापागाउँ बाटोबाट जान्थेँ म सधैँ है। आज चाहिँ मलाई चाहिँ के लाग्यो भने यता एकान्त कुना हुँदै छम्पी हुँदै जाउँ न भनेर गएँ है। अनि यो दृश्य चाहिँ हाम्रो चाहिँ लेले हो। यहाँ चाहिँ यसरी यो बस स्टेसन छ है। यहाँ चाहिँ एकदम भनौँ न अब 15-15 मिनटमा आउँदो रहेछ। अनि यो बाटोबाट चाहिँ उहाँले चाहिँ आफ्नो घरमा चाहिँ यो बाइक लग्नु भएको रहेछ है। बाटो चाहिँ यस्तो छ है साथीहरू, कहीँ अब 5 फिट, कहीँ 4 फिट, कहीँ होइन 2-3 फिट छ है। एकदम गाउँको दृश्यहरू एकदम राम्रो छ है। यो चाहिँ हाम्रो कोन्जेक्सन गाउँपालिका वडा नम्बर 4 रहेछ है। काठमाडौँबाट त्यही 16 किलोमिटरदेखि 20-22 किलोमिटरसम्म छ जग्गाहरू है। मैले धेरै खिचेर राख्दैछु, अर्को अरू दाईहरूको पनि छ होइन। अनि यो हाम्रो ब्रदर चाहिँ यहीँ बस्नुहुन्छ, उहाँको आफ्नै जग्गा हो साथीहरू। यसमा यो कमिसन समिसन भन्ने केही पनि छैन है। अनि उहाँको पसलमा बसिरहँदाखेरि चाहिँ यस्तो बसहरू चाहिँ आएको देखेँ कि है। यो कोन्जेक्सन गाउँपालिका जाने बस रहेछ। यो चाहिँ हाम्रो भारदेव सारदेव काभ्रे साब्रे कता कता पुग्ने बाटो रहेछ कि उहाँको पसल अगाडि यो है। अनि तपाईँहरूले चाहिँ भर्खर थाहा पनि भयो होला, 3देखि 4 लाख ल्यायो भने चाहिँ उहाँले चाहिँ किस्तामा चाहिँ गाडी दिने रे के है। त्यही भएर साथीहरू तपाईँसँग 4 लाख जति छ भने लिएर जानु होला है। अझ मैले फुल भिडियो राम्रो डिटेल चाहिँ हाम्रो युट्युबमा हालिदिन्छु, युट्युबमा हेर्नु होला है। यो चाहिँ बस चाहिँ म बस्दा बस्दै एकैछिनमा दुईवटा बसहरू गयो है उहाँको पसल अगाडिबाट। अनि यहाँ उहाँले चाहिँ अब स्वागत गरेर चिसो दहीहरू खुवाउनु भयो है। एकदम मिलनसार हुनुहुन्छ। उहाँ चाहिँ चिसो लिनु जानुभएछ है हामीलाई पसलमा सिद्धियो भनेर। अनि एकछिन अब हामी भिडियो सिडियो बनायौँ। अनि उहाँलाई चाहिँ जान्छु भन्दा एक कप दही खाएर जानुभयो। अनि घर एउटा पनि छ, म एकछिनमा हाल्छु होला, पहिला यो भिडियो अपलोड गर्छु त्यसपछि एडिट गर्छु है। एउटा 8 लाखको घर छ, 8 आनामा बनेको घर, 8 लाख होइन, 8 आनामा बनेको घर 30 लाख रे। 8 जे होस् राम्रै छ भनौँ न अब जग्गा बाटोहरू। ल भिडियो चाहिँ एकदम वितरण दिएको छु, हेर्न नभुल्नु होला है त। अनि हाम्रो 1,20,000को पनि छ एउटा जग्गा मैले खिचेको छु, त्यो पनि हेर्न नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु, फलो गर्नुभएको छ भने फलो गर्नु। ल अब हामीले फिल्डमा खिचेको कुराहरू देखाउँदैछौँ, मजाले हेर्नु होला है त। ल
जाङ पनि छौ।
ल साथीहरू, जग्गा यही हो हाम्रो। अहिले चाहिँ यो जग्गा हेर्ने सिजन चाहिँ होइन, त्यही पनि हेर्न सक्नुहुनेछ है। यो रुखसम्म होइन त,
यो रुखभन्दा अझै माथि माथि जान्छ।
माथि माथि जान्छ अझै। 19.5 होइन, आनाको 1,50,000 मिलाएर दिन्छ होला। कल गर्नु न, सल्लाह गर्नु न अब उहाँसँग। बाटो यही भयो गरेर। यो हाम्रो भैँसी यहीँ माथि हो रोड।
त्यो खम्बा
ए ट्याक्सी खिचिदियो त। ल साथीहरू, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ किस्ताको व्यवस्था पनि गरेको छौँ है। उहाँ दाईको जग्गा हो यो। तपाईँले सही सुन्नुभयो है, किस्तामा जग्गा आउँछ भन्दाखेरि किस्तामा जग्गा हामीले लिएर आएको छौँ। 19 आना छ है। अनि पूर्व मोडा होइन त्यो, पूर्व मोडा हो। तपाईँलाई जताबाट लिनु मन लाग्छ लिनु। कति आनादेखि? 4 आनादेखि माथि दिने, 4 आनादेखि माथि दिने भनेको छ है।
हुन्छ,
अनि कति सुरुमा कति डाउन पेमेन्ट गर्नु पऱ्यो?
त्यही 50%।
50%। ल जस्तै अब हाम्रो जग्गा चाहिँ तपाईँले 6 आना लिँदै हुनुहुन्छ सपोज, अथवा 4 आनाभन्दा मुनि त अहिले लिनै पाउँदैन होइन, कानुन अनुसार 4 आना होइन त। 4 आनाको पैसा कि कति? 4 आना।
त्यस्तै हो।
र 4 आना सम्झिनु न, 4 आनाको 6 लाख पऱ्यो होइन। 6 लाखमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सुरुमा 3 लाख दिएर अनि 3 लाख चाहिँ हाम्रो किस्तामा बिस्तारै बिस्तारै कतिदेखि बुझाउँदा हुन्छ?
त्यही अब हेरी हेरी महिनाको होइन,
महिनाको यति भन्ने हुन्छ नि त। जस्तै अब कति महिनासम्म राख्ने हामी?
एक वर्ष।
एक वर्षभित्र चाहिँ तपाईँले 3 लाख बुझाउनु पऱ्यो है। तपाईँहरूसँग पैसा छैन भने यो सुनौलो अवसर हो, मौका हो। तपाईँले तपाईँको लागि नसोच्नु, तपाईँको छोराछोरी नातिको लागि सोच्नु होला है। अनि अब हामी नापेर दिन्छौँ तपाईँलाई कहाँबाट लिने है। यहाँ हाम्रो देख्न सक्नुहुन्छ बाटो, यता हेर्नु त यो गोरेटो बाटो छ, तर हाम्रो नक्सामा चाहिँ उहाँको भनाइअनुसार 8 फिट रहेको छ है। तपाईँहरूलाई अर्को एउटा राम्रो पक्ष पनि के छ भन्दाखेरि कुनै बिचको दले सले हुन्छ नि, अब दले भन् नभनौँ कि है, बिचको कमिसन लिने मान्छेहरू पनि हुँदैन। डाइरेक्ट उहाँ घरपट्टि जग्गा धनीको नम्बर छ, उहाँसँग सम्पर्क गर्नुहोस्। यो लम्बाइ चौडाइ कति छ दाइ, थाहा छ तपाईँलाई?
त्यो त नापेको छैन।
नापेको छैन। ल चौडाइ लम्बाइ चाहिँ हाम्रो अब अनुमानित गरेर अब कति अब ठ्याक्कै चाहिँ लाउन सकेन है। जग्गा चाहिँ 2 स्टेप छ है, हेर्नु त यो खैदिनुहोस् त। जग्गा चाहिँ अलिक माथि गरेर देखाउनु पर्ला तपाईँहरूलाई है। यो चाहिँ परेन होइन, पऱ्यो यो माथि कहाँसम्म पर्छ?
पऱ्यो। माथि बस्ती त राम्रै छ नि, यो यस्तो यस्तो जान्छ कि
ए माथि कहाँसम्म पऱ्यो जग्गा चाहिँ?
माथि, ऊ यहाँ माथिसम्मै बस्छ।
ल यो माथिसम्म पर्छ। यो हुने चाहिँ खास साथी यो जग्गा हेर्ने समय होइन, तर पनि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो अवसरमा चाहिँ देखाउँ भनेर आएको है।
यो झ्यालको मजाले काटेर यो रुख
यस्तो छ, मकै मकै छ है। दुई पाटा 3 पाटा रहेछ, 3 पाटा छ। यो भइहाल्यो, यो एक पाटा यो भयो, एक पाटा यो, 3 पाटा छ। कताबाट लिन चाहनुहुन्छ? अब जस्तै यसरी लिनुहुन्छ कि है, अब पुरै बाटै बाटो गरेर त लिनु मिलेन होला, यसरी बिचमा काट्नु पर्ला होइन। यो चाहिँ मिलाएर समझदारीमा लिनु न है त। ल साथीहरू, जग्गा यही रहेको छ, 19.5 आना। तपाईँहरूले 1.5 लाख भन्नुभएको छ है उहाँले, 1.5 लाखमा अब मिलाएर लिनु है। मकै नै रोपेर बेचेर खाए पनि हुने जस्तो छ है। कतिको आउँछ यो, कति महिनामा फल्छ यो मकै?
यो 5-6 महिना लाग्छ यसको त, यहाँ त चिसो छ नि त।
5-6 महिना लाग्छ है। तपाईँले यसो अन्दाज लाउनु न कति पैसा उठ्ला यहाँ मकै मात्रै लगायो भने। तर अब गाह्रै हुन्छ, असम्भव कुरा हो। बाहिरको मान्छे आएर यहाँ मकै रोप्नु सकै भए पनि खेती गर्नलाई होइन, तरकारी रोप्नु अलिकति समस्या हुन्छ। तर तपाईँले के सोचेर आउनुहोस् भने हामी यहाँ आउँदाखेरि चाहिँ यो मेरो नातिलाई किन्छु, छोराछोरीको लागि हुन्छ भनेर भविष्यको लागि राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। अब 8 फिटको बाटो हो, तर देखाइदिन्छु यहाँ तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो भटमास हो यो ब्रज बाटो। अच्छा, ल हेर्नुहोस् है साथीहरू, जग्गा कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्। किस्तामा है बाटो यो हो है, पहिरो सहिरो जाने ठाउँ पनि छैन। मेन बाटो यहाँबाट यसरी माथिबाट सरर छ, गाडी नै आउँछ है साथीहरू। अघि भर्खरै मैले देखाएँ साथमा है। ल किस्तामा आधी डाउन पेमेन्ट गर्नुहोस्, त्यसपछि आधीमा लिएर जानु है त।
ऊ त्यो घर बनाएको छ नि, त्यहाँको आफन्तले ल्याइदिएको।
ल साथीहरू, यो बाइक भन्दा नि एकदम सस्तो रहेछ है। बाइकको मूल्यमा चाहिँ तपाईँहरूले चाहिँ यो पाउनुहुनेछ जग्गा है। बाटोहरू बनाउँदैछ यहाँ है, नगरपालिका भयो भने धेरै राम्रो हुन्छ। तपाईँहरूसँग 6 लाख छ भने अहिले किनेर प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ है। विशेष गरी हाम्रो मलेसिया, साउदी, कतार बस्ने दाजुभाइहरूलाई चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि उहाँको चाहिँ भिसा 5 वर्षसम्मको हुन्छ। त्यही भएर 5 वर्षसम्म बस्दाखेरि तपाईँको केही न केही त होला नि होइन। नेपाल सरकारमा अहिले चाहिँ धेरै राम्रो छ। उहाँहरू नयाँ नयाँ हाम्रो पार्टीको मान्छेहरू आउनु भएको छ, केही विकास गर्ला भन्ने आशा छ है त साथीहरू। ल अब यो जग्गा चाहिँ तपाईँहरूको लागि स्पेसली हो, लिनु पनि सक्नुहुन्छ। जम्मा 3 लाख बोकेर आउनलाई त।